अहिले चाहिँ गिजिनकोकु भिसा अर्थात् वर्किङ भिसाको लागि भिसा रिन्यू गर्न मात्र नभएर भिसा एप्लाई गर्नको लागि पनि JLPT N2 अथवा BJT एक्जाममा चाहिँ 400 प्लस पोइन्ट ल्याउनु पर्ने आवश्यक भएको छ। क्याटेगोरी 3 र 4 मा चाहिँ JLPT N2 चाहिने अनि क्याटेगोरी 1 र 2 मा चाहिँ JLPT N2 नचाहिने भएको छ। कुन क्याटेगोरीमा पर्ने रहेछ भनेर सोधिरहनु भएको छ। अनि मेरै स्टुडेन्टले पनि ब्याचलर भिसामा अहिले काम गर्दै गर्नुभएको N3 को स्टुडेन्टले पनि यो हाम्रो कम्पनीले चाहिँ N2 जसरी पनि पास गर्नु भनेको छ, नभए भिसा रिन्यू हुँदैन भनेको छ, के गर्ने भनेर भनिराख्नु भएको थियो। उहाँहरूले चाहिँ अब BJT को एक्जाम दिनुपर्ने हुन्छ होइन। JLPT exam त वर्षमा दुईचोटि मात्रै हुन्छ, त्यसैले BJT को एक्जाम चाहिँ दिइरहन पाउने भएकोले चाहिँ त्यो दिन सकियो है। त्यो रह्यो एक्जामको कुरा। तर तपाईँको कम्पनी चाहिँ क्याटेगोरी कुनमा पर्छ त, चाहिन्छ कि चाहिँदैन त भन्ने विषयमा चाहिँ कुरा गरौँ है। सबैभन्दा पहिलो नम्बरमा चाहिँ क्याटेगोरी 1, सबैभन्दा ठुल्ठुला कम्पनीहरू, कोअपरेसन कम्पनी, नेसनल अनि मल्टिनेसनल कम्पनीहरू क्याटेगोरी 1 मा पर्न जान्छन्, जसमा चाहिँ स्टाफहरू 1000 प्लस स्टाफहरू हुन्छन्। ठुल्ठुला सरकारी संस्थाहरू, विश्वविद्यालयहरू होइन, ठुल्ठुला कम्पनीहरू, प्राइभेट कम्पनीहरू पनि पर्न जान्छ यसमा है। जस्तै सुसिरो, कुरा सुसी भन्ने यी कम्पनीहरू, टोयोटा कम्पनी होइन, अनि सोनी ग्रुप कर्पोरेसन, यी ठुल्ठुला कम्पनीहरू चाहिँ क्याटेगोरी 1 मा पर्न जान्छन्। अनि क्याटेगोरी 1 को कम्पनीमा काम गर्नेहरूको सेलरी र बेनिफिट्सहरू पनि धेरै राम्रो हुन्छ है। अनि यो कम्पनीको चाहिँ क्यापिटल पनि धेरै हुन्छ, बिजनेस क्यापिटल पनि धेरै हुन्छ, प्लस कम्पनीले ट्याक्स पनि धेरै मात्रामा तिर्ने गर्छ। त्यसै गरेर क्याटेगोरी 2 मा चाहिँ मध्यम स्तरको स्टेबल कम्पनी हुन्छ, ट्याक्स पनि क्याटेगोरी 1 जतिको त तिर्दैन तर ठिकै मात्रामा तिर्ने गर्छ, किनभने यसको क्यापिटल पनि थोरै हुन्छ। अनि स्टाफ भनेको 100 देखि 1000 सम्म स्टाफहरू हुने गर्छ। मेरोमा त 90 जना छ तर क्याटेगोरी 2 मा छ भनेर भन्नु होला, 90 पनि हुन्छ, यो जस्ट एभरेजमा हो है। 90 देखि 1100 1200 पनि हुनसक्छ जस्ट एभरेजमा। अनि क्याटेगोरी 1 मा जस्तो फेमस चाहिँ हुँदैन कम्पनीहरू, टोयोटा कम्पनी, सोनी कम्पनीहरू त फेमस छन्, त्यस्तो फेमस चाहिँ हुँदैनन्। सेलरी र बेनिफिट्सहरू अलिकति कम मात्रामा हुन्छ। हामीले कलेजमा स्कुलमा पढे जस्तै ठुला कम्पनी, मध्यम कम्पनी, मझौला उद्योगहरू भने जस्तै ठिक त्यस्तै तरिकाकै साना उद्योग भने जस्तै है त। अनि यसमा कम्पनीहरू पर्ने चाहिँ अब कार पार्ट्सको फ्याक्ट्रीहरू, फुड म्यानुफ्याक्चरिङहरू होइन, सेल्स र IT कम्पनीहरू, अनि मल्टिपल ब्रान्चेसहरू भएको, 5-10 वटा भन्दा बढी ब्रान्चेसहरू भएको कम्पनीहरू चाहिँ प्राय क्याटेगोरी 2 मा पर्छ। गिजिनकोको भिसामा आउनेहरू धेरै जसो आउनुपर्ने 2 मा हो, तर दुःखको कुरा नेपालीहरू चाहिँ प्राय क्याटेगोरी 3 मा काम गरिरहेका छन् है। अनि क्याटेगोरी 1 मा चाहिँ नेपालीहरू एकदमै कम मात्रामा छन्। अब क्याटेगोरी 3 मा जसमा चाहिँ N2 चाहिने छ, BJT को N4 400 plus point चाहिने छ यो क्याटेगोरी 3 मा चाहिँ। अब यसमा चाहिँ साना स्तरका उद्योगहरू पर्ने भए है, जसको 3वटा 4वटा ब्रान्चहरू मात्रै छन् होइन, जस्तै IT assistant काम गर्नेहरूदेखि लिएर एडमिनको कामहरू गर्नेहरूदेखि लिएर इन्टरप्रेटरको काम गर्ने अनि ट्रान्सलेटरको काम गर्नेहरू, यी सबै काम गर्नेहरू चाहिँ क्याटेगोरी 3 मा पर्न जान्छ। स्टाफमा चाहिँ 10 जनादेखि 100 जना जति स्टाफहरू भएको हुनु पर्यो। अनि यो क्याटेगोरी 3 मा चाहिँ हाम्रो कम्पनी पनि पर्न जान्छ, किनभने हाम्रो कम्पनीमा पनि ब्रान्चेसहरू चाहिँ 3-4वटा मात्रै छ है। अब 3-4वटा मात्रै भएको भनेर हुँदैन, फेरि 3-4वटादेखि 2-3वटादेखि 10वटासम्म भएकोहरू पनि यो क्याटेगोरी 3 मा पनि हुनसक्छ। क्यापिटल कति छ, ट्याक्स कतिको पेमेन्ट गर्छ, स्टाफ कतिका छन्, त्यो अनुसार पनि फरक पर्न जान्छ है त। त्यसैले यो कुराहरू पनि याद गर्नु होला। तर धेरै जसो चाहिँ क्याटेगोरी 3 मा आउने गर्छन्, किनभने लोकल फ्याक्ट्रीहरू है, लोकल कम्पनीहरू, यसले कम्पिटिटरहरू पनि हुँदैनन् है। अनि भिसा पनि छिटो दिने, एप्लाई छिटो गरिदिने त्यस्तो धेरै हुन्छ। अनि कम सेलरीमा पनि मान्छे राम्रो क्वालिटीको मान्छे पाउन सकियो। त्यसैले गर्दा यो क्याटेगोरी 3 मा चाहिँ कम्पनीहरूले धेरै ल्याउने गर्छ है। अनि दुःखको कुरा नेपालीहरू धेरै अहिले काम गरेको पनि क्याटेगोरी 3 मा नै छन् है। अनि यसमा चाहिँ फेरि बेनिफिट्सहरू पनि त्यति राम्रो हुँदैन अनि सेलरी पनि त्यति राम्रो हुँदैन। कम सेलरीमा ल्याउन पाउने भएकोले धेरै अहिले बिजनेस यो ब्याचलर भिसामा आउने, वर्किङ भिसामा आउने धेरै बढ्नुको कारण नै क्याटेगोरी 3 मा काम गरिरहेको भएर हो है। अब क्याटेगोरी 4 भनेको चाहिँ नयाँ तथा साना उद्योगहरू पर्न जान्छन् है। यसमा चाहिँ 1 देखि 10 जना 20 जना स्टाफहरू अथवा फ्यामिलीले चलाइरहेको कम्पनीहरू, फ्याक्ट्रीहरू, रेस्टुरेन्ट, होटलहरू पर्न जान्छ है त। यति मात्रै होइन, क्लिनिङको कम्पनीहरूदेखि लिएर स्मल बिजनेस, सप, यिनीहरू पनि यसमै पर्न जान्छ है। यसमा जस्ट 1 देखि 10 जना 20 जना भित्रमा स्टाफ हुन्छ अनि फ्यामिलीले मात्रै चलाएको पनि हुनसक्छ। अनि 90% नेपाली रेस्टुरेन्टहरू क्याटेगोरी 4मा पर्न जान्छ। रिसेप्सनकै काम गर्दै हुनुहुन्छ, म्यानेजमेन्टकै काम गर्दै हुनुहुन्छ, म्यानेजरकै काम गर्दै हुनुहुन्छ, गर्दै भए पनि तर क्याटेगोरी कुनमा छ त्यही अनुसारको तपाईँहरूको N2 माग्ने गर्छ। यदि तपाईँहरू क्याटेगोरी 4को कम्पनीमा म्यानेजरकै रूपमा काम गरे पनि तपाईँहरूको आवश्यक पर्छ है। रोल अनुसार भन्दा पनि कम्पनी अनुसार फरक पर्यो। कम्पनी लस भएको अवस्थामा फ्रीमै पनि कम्पनी चलाउन सकिरहेको त्यस्तो हुन्छ। यसमा क्यापिटलहरू पनि एकदम थोरै हुन्छन् अनि आम्दानी पनि थोरै हुने गर्छ। अब तपाईँहरूले पनि आफ्नो आफ्नो कम्पनीहरू कुन क्याटेगोरीमा पर्छ थाहा पाउनुभयो होला। एकचोटि सोध्नुहोस् कतिको स्टाफ छ, कतिको ब्रान्चेसहरू छ, कतिको चलेको छ, त्यसै अनुसार पनि तपाईँहरूले थाहा पाउन सकिहाल्नुहुन्छ तपाईँको कम्पनी चाहिँ कुन क्याटेगोरीमा पर्छ। यदि 1 र 2 को क्याटेगोरीमा पर्छ भने त ढुक्क हुनुहोस्, तपाईँहरूको लागि N2 चाहिँदैन, तर क्याटेगोरी 3 र 4मा पर्नुभयो भने चाहिँ तपाईँहरूको लागि चाहिन्छ है त। यो कुरा राम्रोसँगले याद गर्नुहोला, सबैजना गानभाते गर्नुहोला है त।